नमस्कार साथीहरू, शुभ प्रभात अनि गुड मर्निङ। र आज चाहिँ हाम्रो एकजना सब्सक्राइबर हुनुहुन्छ न्यारा राई भनेर, उहाँको रिक्वेस्टमा चाहिँ म कोदारको एउटा सानो र छोटो ब्लग बनाउन गइरहेको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब यो भ्लग चाहिँ अब छोटो रहनेछ है, त्यसैले तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने मेरो अपेक्षा हो। अब चाहिँ म यो भोजपुरको चाहिँ गैरी बजार देखि लिएर थोरै वरको डाँडामा आइपुगिसकेको छु। अब यो घुम्तीबाट चाहिँ तपाईँ अगाडि जानुभयो भने चाहिँ हटिया पुग्नुहुन्छ भनेदेखि लेफ्ट साइडबाट जानुभयो भनेदेखि चाहिँ सिधै तपाईँ नयाँ बस पार्क पुग्नुहुन्छ। अहिले म यो लेफ्ट साइडबाटै जाँदैछु, अब तपाईँलाई म सिधै देखाउँछु यहाँबाट। अब यो हटियाबाट चाहिँ गइयो भनेदेखि अलिकति बाटो अप्ठ्यारो अप्ठ्यारो छ, त्यसैले चाहिँ म यो नयाँ बस पार्कको बाटो भएर गइरहेको छु। अब यो बाटो पनि पहिला चाहिँ खासै राम्रो थिएन, तर अहिले चाहिँ हल्का फुल्का पिच भएको अवस्था छ। र हेर्न सक्नुहुन्छ अहिले चाहिँ म लगभग लगभग भोजपुरको नयाँ बस पार्क छेउमा चाहिँ आइपुग्न पुग्न लागिसकेँ। र फाइनली हामी चाहिँ भोजपुरको नयाँ बस पार्कमा आइपुग्यौँ। अहिले चाहिँ माथि छ हाम्रो बस पार्क, अझै पनि त्यहीँ नै बस पार्क गर्ने कामहरू भइरहेछ, तर हाम्रो विशेष नयाँ बस पार्क चाहिँ यो रहेको छ। यहाँ पनि धेरै खालको हाम्रो कन्स्ट्रक्सनको कामहरू चलिरहेको छ। अब यो तल्लो बाटो जानुभयो भनेदेखि तपाईँ टक्सार पुग्नुहुन्छ र यो अगाडिको बाटो जानुभयो भने चाहिँ हामी कोदार पुग्छौँ। त्यही पनि अहिले चाहिँ म यो बाटै बाटो हिँडिरहेको छु, किनभने यो बाटो चाहिँ अहिले हामी जाँदैछौँ। र साथीहरू, यो पनि एउटा चाहिँ कोदारको सानो सानो बजार हो होइन। यहाँ पनि बिस्तारै बजारको विस्तार हुने क्रम चलिरहेछ। साथीहरू, अब यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ तपाईँ फेरि हामी यो तल्लो बाटो भएर जाँदैछौँ है त अहिले। अब यो तल्लो बाटो पनि कोदार नै भनिन्छ यसलाई पनि। यता चाहिँ खासै बाक्लो बस्ती छैन, पातलो पातलो बस्ती नै छ है। अब यो बाटो यहाँसम्म मात्रै पिच हो, यहाँबाट उँधो चाहिँ अलिक अलिअलि सोलिङ गरिएको बाटो छ। यो बाटो पनि खासै बाक्लो बस्ती चाहिँ छैन यतातिर। विशेष गरेर चाहिँ कृषिसँग सम्बन्धित काम कार्यहरू यो एरियातिर गरिन्छ है। अहिले चाहिँ अब यहाँ तल पनि यो रङ्गशालाभन्दा माथि पनि अलिकति एउटा सानो बस्ती रहेको छ। म त्यही बस्ती बाटो भएर चाहिँ जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ यो एउटा सानो बस्ती रहेको छ। र एकजना दिदी चाहिँ बाटो सफा गर्ने अभियानमा हुँदो रहेछ, एकदम राम्रो काम हो। अब म लगभग लगभग भोजपुरको चाहिँ रङ्गशालातिर चाहिँ प्रस्थान गरिरहेको छु। अब यो तल देखिरहनु भएको चाहिँ यो भोजपुरको रङ्गशाला हो। अहिले भर्खरै यो चाहिँ निर्माणाधीन क्रममा रहेको छ। ल साथीहरू, हेर्न सक्नुहुन्छ यो चाहिँ भोजपुरको रङ्गशाला हो होइन। यहाँ अहिले निर्माण कार्यहरू धमाधम चलिरहेछ। यो अगाडि चाहिँ अस्ति दसैँको लागि भनेर एउटा पिङ बनाइएको रहेछ क्या, र यो पिङमा चाहिँ खेल्न एकदमै मजा हुन्छ, रमाइलो हुन्छ है। लास्ट टाइम यो चाहिँ दसैँ तिहारको लागि बनाएको थियो, तर अहिले चाहिँ लिङ्गो नै झिकिसकेको रहेछ कि, सरी डोरी चाहिँ झिकिसकेको रहेछ कि अवस्था चाहिँ। अब म फेरि यताबाट गइरहेको छु है। अब यो बाटो जाँदाखेरि चाहिँ ठिक छ, हल्का फुल्का चाहिँ गान्द्राङ गुन्द्रुङको बाटो छ है, सोलिङ गरिएको छ, पिच गरिएको छैन। अब म यही बाटो भएर चाहिँ जाँदैछु। साथीहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ म लगभग लगभग फेरि कोदारको चाहिँ पुछारपट्टि पुग्न लागिरहेको छु है। यो कोदारको पुछारमा पुगिसके पछाडि चाहिँ म लगभग लगभग फेरि त्यहाँबाट चाहिँ राइट साइडतर्फ लाग्नेछु। अब यो पुछारबाट चाहिँ म राइट साइडतिर घुम्छु। यदि म लेफ्ट साइडतिर गएँ भनेदेखि चाहिँ म फेरि पालुवातिर जानुपर्ने हुन्छ, त्यसैले अब म यहाँबाट राइट साइडतिर घुमिरहेको छु। ल साथीहरू, यो कोदारको चाहिँ बाटो खासै राम्रो छैन, यस्तै गान्द्राङ गुदुङ गान्द्राङ गुदुङ पाराको बाटो छ है, पिच भएको छैन, सोलिङ गरेको छ। र यो सोलिङ पनि खासै उत्कृष्ट तरिकाको सोलिङ हो जस्तो लाग्दैन मलाई, किनभनेदेखि यहाँ हिँड्दाखेरि चाहिँ बाइक धेरै उफ्रिने सम्भावना रहन्छ, प्लस बाइकमा पनि धेरै प्रब्लमहरू आउने सम्भावना रहन्छ। त्यसैले यो बाटोलाई खासै राम्रो बाटो भन्न मिल्दैन। ततै जताततै यो तिहारको रङ्गोली चाहिँ बनाइएको रहेछ है। अब हेर्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ लगभग लगभग अब चाहिँ म निकै राम्रो बाटोमा आइपुगेँ है साथीहरू। अब यहाँबाट थोरै भए पनि निकै राम्रो बाटो रहेको छ। अब यहाँ चाहिँ साइड साइडमा निर्काडा पनि मजाले चाहिँ व्यवस्थापन गरिएको रहेछ। यो चाहिँ हाम्रो हटिया हो साथीहरू है। हटिया पनि शनिबारको दिन यहाँ लाग्थ्यो है। यो चाहिँ पुरानो डबली मेला भनौँ होइन। अब यहाँबाट म लेफ्ट साइडतिर मोडिन्छु। अब यहाँ पहिला लाग्थ्यो तर अहिले चाहिँ माथि सातधारा छेउमा सारिएको छ। साथीहरू, अब चाहिँ म फेरि भोजपुरको पुरानो बस पार्क छेउछेउमा पुग्न पुग्न लागिसकेँ है त। तपाईँहरूले चाहिँ अब हेर्न सक्नुहुन्छ। अब हामी फाइनली भोजपुरको चाहिँ पुरानो बस पार्क छेउमा आइसक्यौँ। यो मेरो लेफ्ट साइडको चाहिँ भोजपुरको चाहिँ पुरानो बस पार्क हो, मतलब अहिले पनि यो चलिरहेछ। नयाँ बस पार्क चाहिँ तल बनिरहेछ। अब म यहाँबाट राइट साइडतिर लागेर ठ्याक्कै सातधारातिर प्रस्थान गर्दैछु। साथीहरू, यता यो दाहिने साइडको चाहिँ अहिलेको हाम्रो यो हटिया हो। अहिले यहाँ हटिया यहाँ सारिएको छ यो, र यो लेफ्ट साइडमा चाहिँ सातधारा रहेको छ साथीहरू। अहिले चाहिँ म यो सातधारा लाइनको बाटो हिँडिरहेको छु। अब यस्तो खासै उत्कृष्ट बाटो छैन यता पनि। अन्तत म अगाडि बढिरहेको छु है। अब म यो बाटो भएर चाहिँ म लगभग लगभग मेरो कोठा पुग्न पुग्न लागिसकेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो है, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यति भन्दै म तपाईँहरूसँग चाहिँ अर्को भिडियोमा भेट हुने बाचा गर्दै अहिलेको लागि छुट्टिन्छु। हस्त नमस्कार, जय नेपाल।